हामी कहाँनिर जाने भाइ?
तल म यता जङ्गलतिर छिराएर आउँछु म तपाईँलाई।
ए, मेरै पछाडि छ यो वाटरफल। यहाँ उकालो चढेर चाहिँ हामीलाई थकाइ लागिसक्यो, भाइ चाहिँ रेस खेलौँ भन्छन् है। Hello guys, welcome to another day another vlog. आज चाहिँ हामी जाँदैछौँ, कता जाँदैछौँ भाइ? जोन्स्टन क्यानन। दामी मजा आउनेवाला छ, दामी एक्सपिरियन्स हुँदैछ। दिदी चाहिँ पुरा रेडी भइसक्नुभयो त्यहाँ, सबभन्दा अगाडि अगाडि जान्छ दिदी चाहिँ ऊ। अनि यता भाइ, यता चाहिँ ममता, म चाहिँ नवीन। अब हामी निस्किनुपर्छ चट्ट लाएर गाडी चलाएर जोन्स्टन क्याननतिर।
I've been going out of my way for us, and I'm not okay. The sun ain't gonna shine
हामी यो पहाडमा चलाउँदा चलाउँदै बिच बाटोमा पुग्यौँ। अब बिस्तारै हामीले के अरे त्यो जोन्स्टन क्यानन पुग्छौँ। त्यसपछि एकदमै खतरनाक भ्यू हामीले देखाउँछौँ होइन भाइ?
हो।
हाम्रो क्यामराम्यान समन खनाललाई साउट आउट है।
दर्शकहरूको केही भनाइ?
दर्शकहरूको केही छ भनाइ?
Ready for the hike.
दिदीको
उता पछाडि दिदीको एक्साइटेड, सबैजना एक्साइटेड छौँ।
Excited भइरहेछौँ हामी। पानी नपरोस्, भेरी भेरी एक्साइटेड।
पानी नपरोस् त्यही हो, घाम लागोस्, रमाइलो होस्,
घाम नलागोस् तर पानी चाहिँ नपरोस्, यस्तै होस् बरु।
यस्तै होस्, यस्तै राम्रो, ल यस्तै होस् भगवान्, मैले चाहिँ त्यही प्रार्थना गर्छु होइन। अब उता गएर थाहा हुन्छ कस्तो हुन्छ। हामी छिट्टै पुग्नेछौँ है त।
all day. Can't wait to see it on your face. Girl, you know, gotta do better than walking out and dodging the serpents. Dodging, I'm dodging, I'm dodging. Every day I've been out praying my baby not.
देख्नु भएन अगाडि?
ए अँ, त्यही भएर रोकेको।
भाग्यो भाग्यो।
ओए जरायो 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 र त्यो होइन, अर्कै हिरण हो जस्तो लाग्यो,
त्यस्तै त्यस्तै केही हो।
भाग्यो है।
अब त्यसलाई भालुले खान्छ।
केही न केही त देखियो नि, जे होस्। फाइनली भालु त देखियो, तर भालुको पुत्ला पो रहेछ। के गर्ने हो,
No bus parking.
यहाँ पार्किङै छैन, पैसा तिरेर पनि कहाँ गर्ने हो र होइन।
पार्किङ यतापट्टि देखाइरहेको त।
P1 P2 दुईटा हागेर पार्किङ।
पिटु यता पनि जाँदा हुन्छ, उता जाँदा ए यहीँ रहेछ त है।
ए ओके।
पार्किङै छैन जस्तो छ हेर्दाखेरि त, फुल छ पुरै।
बिस्तारै बिस्तारै है, भर्खर कहाँबाट निकालेर गयो त?
तिनीहरू त नपाएर निस्के जस्तो लाग्यो कि।
मेबी
तल थियो त उता पनि पिटु पार्किङ।
उता जानु भएको थिएँ, अब भेटेन भने के त गर्ने हो।
ओ तल गइरहन् जस्तो छ तिनीहरू।
उनीहरू पनि फर्केर तल गएको।
पार्किङ के होला भाइ भन त, फुल होला?
भेट्यो।
तिमीले के भन्छौ, भेट्यो? खै
ऊ त्यसकै साइड यो होइन।
होइन नि भाइ यार, अलि अगाडि आयो, अघि नै सुरुमै यहीँ आएको भए हुने रहेछ यार। हामी चाहिँ भाइ निस्क्यौँ भर्खरै होइन।
बस भर्खर।
अब जोन्स्टन क्याननको यात्रा चाहिँ हाम्रो सुरु भयो। यहाँबाट हिँड्नु पर्ने भएर चाहिँ अलि झ्याउला। दुःख नगरेसम्म त कहाँ केही पाइन्छ र है भाइ, दुःख त गर्नै पऱ्यो नि।
हो हो।
भाइ पनि एकदम काम गर्छन् क्यानाडामा आएर, पैसा कमाउँछन्, दुःख नगरी त पैसा कहाँ छ र। त्यही भएर दुःखको फल एकदम मिठो हुन्छ, एकछिनमा हेर्नुपर्छ अब कस्तो कतिको मिठो हुन्छ भन्ने चाहिँ एकछिनमा थाहा हुन्छ होइन भाइ।
हो।
यो चाहिँ पार्किङ हो। हामी चाहिँ अघिल्लो पार्किङमा गएको थियौँ, अगाडिपट्टिको त्यो पार्किङ चाहिँ फुल रहेछ, फेरि यता आएको, यसमा चाहिँ भेटायौँ एउटा। परे है मजालैमा।
मजा आइरहेको यार, मैले त यो पातलो
ए वासरुम जाऊँ न बरु। यहाँ चाहिँ हामीलाई अलिअलि म्याप टाइप दिएको रहेछ, तर नो ड्रोन्स है, नो ड्रोन्स, ड्रोन उडाउन पाइँदैन, त्यही भएर ड्रोन उडाउने ठाउँमा जानुपर्छ हामीहरू।
अप्पर फल्स नि जाने हो नि।
कुन फल्स कहाँ छ खै?
अप्पर फल्स
ओ यहाँ के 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 लेखाएको छ यहाँ?
माथि
यो चाहिँ अप्पर फल्स रहेछ, यो 2.8 किलोमिटर हिँड्ने हो, त्यो त मतलबै भएन होइन भाइ।
दुइटै फल्स जाने हो। के हो नि जाने?
यो चाहिँ लोवर फल्स चाहिँ 1.5 किलोमिटरमा चाहिँ छ। इङ्क पट्स 6 किलोमिटर हिँड्ने हो पुरै है। दामी एकछिन थाहा हुन्छ भाइ कतिको थकाइ लाग्छ के लाग्छ। त्यही भएर चाहिँ मैले खाना के ल्याउने हो कि भने हो, तर ठिकै छ। अब पानीको जोसमा हामी हिँड्नुपर्छ भाइ, होइन र?
त्यहाँ चाहिँ के खानुहुन्छ अनि? हो,
भाइले त्यही भन्छन् पानीको जोसमा हिँड्छु भनेर।
त्यत्रो खाएर आएको त भोक लाग्यो यार।
ह्यान्डसम मान्छेलाई हेरिदिइहालौँ सबैजनाले। कोही यदि बिहा गर्न खोज्दै हुनुहुन्छ भने हाम्रो भाइलाई सम्पर्क गर्दा हुन्छ। नाम चाहिँ समन खनाल, क्यानाडामा बस्दैछन्,
म एक नारी ब्रह्मचारी।
एकदम रिच मान्छे, मिलिनियर, समन मिलिनियर भइसक्यो के हो।
तपाईँको गाडी राखेर उहाँको लिनु।
ओए मेरो जस्तै गाडी आयो गाइस, सेम हो यो चाहिँ, केही छैन। मेरो गाडी लगे पनि मसँग इन्सुरेन्स छ भाइ, मलाई अर्को नयाँ गाडी दिन्छ।
सबै मान्छे हिँड्नलाई तयार भइसके। यहाँ यो जोन्स्टन क्यानन ट्रेल रहेछ यो चाहिँ। अब यहाँबाट हिँड्दै कहाँसम्म पुगाउँछ बाटोले त्यहीँ जाने हो। उता चाहिँ के पनि थियो भन्छन् भाइले, ऊ त्यहाँ अब थाहा भएन के थियो।
मलाई त्यो ब्रिज जस्तो भएको त्यहीँ माथि जस्तो लाग्यो।
हो ऊ मान्छेहरू त उता गइरहन् त, अनि
त्यही भने
मान्छेहरू यता गइरहन्, हामी यता किन गइरह? सबै मान्छे यता गइरहन्
त्यहाँ माथि गेट जस्तो थियो त जोन्सन क्यानन
हो।
होला।
तलबाट चाहिँ त्यही पुग्छ जस्तो लाग्यो त्यसो भए त।
उतै पुग्छ होला सायद।
खै थाहा भएन, हेरौँ अब एकछिनमा थाहा हुन्छ।
यहाँबाट नि हिँडिरहेछन् मान्छे।
त्यही
त्यही
हामी हिँड्दै जाऊँ यहाँबाट, अब एकछिनमा थाहा हुन्छ कता पुग्छौँ के पुग्छौँ। हामीलाई यो पहाडको बाटोले कहाँसम्म लैजान्छ, जिन्दगीको गोरेटोमा हामी कहाँ पुग्छौँ भनेर एकछिनमा हामीले देखाउँछौँ सबैजनालाई। मजा आउनेवाला छ। खोला त एकदम रमाइलो रहेछ, बगिरह सलललल खोला बगेको त कस्तो रमाइलो आवाज आउनु रहेछ यार, है भाइ।
हो। हाम फालौँ न,
अहिले ब्याट्री भ्याउने होइन, अहिले नचाहिने नचाहिने बोल्ने, मेन भ्यूमा डेड डेड।
हाम फालौँ न।
हामी फालिदिउँ जस्तो लाग्यो। के नचाहिने बोल्ने हो र, भ्लग बनाउँदाखेरि त जे मन लाग्यो त्यही बोल्ने हो नि, नराम्रो नबोल्ने राम्रो बोल्ने ठाउँको बारेमा, त्यही त हो नि।
अनि मेन भ्यू हुँदाखेरि भिडियो कस्तो भयो?
ल खोला गाइस बगेछ खोला, सललललल एकदम बबाल खोला यो चाहिँ। निलो निलो पानी बगेछ, सफा पानी बगेछ। गएर म यहाँ पनि पौडी खेलिदिउँ जस्तो लाग्यो, तर मलाई पौडी नै आउँदैन, तनाव भयो। भाइ चाहिँ फोटोग्राफी भिडियोग्राफी गर्दैछन् हाम्रो क्यामराम्यान। भाइ महिनाको कति कमाउँछौ तिमीले फोटोग्राफी गरेर?
त्यस्तै 2-3 लाख।
2-3 लाख हो? म पनि सिकाइदेऊ न यार, म नि गर्छु यार। यहाँनिर चाहिँ पुल रहेछ, उतादेखि चाहिँ हाम्रो हाइकिङ सुरु हुन्छ अलिअलि हल्का फुल्काको। यहाँ चाहिँ दिदी त्यहाँ भिडियो सिडियो बनाइराख्नुभएको छ। ल जाऊँ हामी उता जानु त होला, मान्छेहरू टन्नै छन् हिँडिरहन्। भिडियो बनाऊँ कि नबनाऊँ भयो, तर के छ र, आफ्नै जिन्दगी हो, आफ्नो भिडियो आफै बनाउने। हँ
यो त पार्किङ हो यता।
यता हो, त्यही त यता जान्ला हामी। के अरे फोटोसोटो खिच्ने भए चाहिँ बसौँ, नत्र गइहालौँ। दामी बगेको खोला चाहिँ, यो त पहाडबाटै बगेर आएको खोला जस्तो छ यो खोला।
कुन
ओहो यहाँ त उल्फ पनि रहेछ यार भाइ, उल्फ लेखा कता गयो भाइ? दुईजना त्यहीँ रहेछन्, म त कता गएँ भनेर। गाइजहरू ढिलो गर्दैछन्, हामी छिटछिटो गएर 3 घन्टा लाग्ने ठाउँलाई 1 घन्टा भ्याउनु परेको, दौडेर जाऊँ। रनिङ पनि हुन्छ, जगिङ पनि हुन्छ, सबै कुरा हुन्छ, रमाइलो हुन्छ।
हो
अनि यहाँ चाहिँ के लेखा भाइ?
पढ्नु न,
पढ्नै झ्याउलाई भिडियो बनाउँछु, घर घर पढ्छु।
दर्शकहरूले पढ्नु
यो चाहिँ जमानाको घरहरू देखा रहेछ, यस्तो यस्तो थियो पहिला, यहाँ चाहिँ के भयो कस्तो भयो यहाँको हिस्ट्री देखाइरह है। यता माथि पनि छ, के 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 लेखाएको छ उता पनि। तर हामी चाहिँ जाऊँ होइन, पढ्न मन लागेन, यहाँ हिँड्न मन लाग्यो कि हिँड्न चाहिँ मजा आउँछ पढ्न भन्दा नि।
हो। खाना मिल्दो रहेछ त यहाँ कि भोक।
ओहो कति धेरै मान्छे हो यार भाइ,
अँ पुरै ट्रेल हिँडिरहेको
मान्छेहरू त टन्नै छन्, तर केही छैन, हामी पछाडि पछाडि हिँड्छौँ मान्छेको, हो नि भाइ।
होइन त। तपाईँ किन यस्तो दामी
म त यस्तै हो यार भाइ, म त दामी मान्छे जन्मेदेखि त होइन, आजकल आएर चाहिँ दामी भएको
जन्मेदेखि हो? 2 to 3 hours अरे, छिटो हिँड्यो भने 2 घन्टाको।
हो। 2 to 3 आवर्समा पुगिन्छ त्यहाँ 6 किलोमिटर। झर्ने फेरि यहाँ चाहिँ 2 घन्टा होला नि त। अनि
3 घन्टा जाने 3 घन्टा झर्ने।
भाइ भ्लग बनाइरह हो, मेरो कपाल चाहिँ कस्तो छ, ठिक छ?
अँ खतरा छ नि।
आ दामी दामी।
ए
तिमी त खतरा भ्लगरै हो नि भाइ, हामी त तिमी मात्र होइन, म चाहिँ होइन, म त अलि हावा भ्लग बनाउँछु, भाइ चाहिँ खतरा हो कि
अँ
होइन? तिमी खतरा भाइ। मान्छे हाँसे हाँसे किन गरे?
चस्मा लगाएको
फोटो खिच्दै खिच्दै गरेको देखि।
हामीले भ्लग बनाएको देखेर मान्छे हाँसिरहन्, केही छैन, हामीले गर्दा मान्छे मुस्कुराइरहन्, त्यही हो ठुलो कुरा।
उनीहरूले यहाँ चाहिँ यत्रो खिचेको माथि गएपछि खतरा देख्ला भनेर होला।
यहाँ उकालो चढेर चाहिँ हामीलाई थकाइ लागिसक्यो, भाइ चाहिँ रेस खेलौँ भन्छन् है। के गर्ने भाइ, तिमी त हावा हावा कुरा मात्र गर्छौ यार, यहाँ दर्शकले पनि यो सामान त हावा रहेछ भन्न लागिसके। अय्या ओहो, यहाँ त अलिअलि देखिन रहेछ, के हो यो? यो ट्रेल चाहिँ राम्रो रहेछ है, खोला साइडमा बगिरह, पहाड साहाड धेरै लामो लामो पहाडहरू छ, उच्चो उच्चो पहाडहरू उता चाहिँ। यता पनि मान्छेहरू मलाई हेरेको हेरेको छन्, तर मलाई केही छैन। म आफ्नो भिडियो बनाउँछु बस्छु। मान्छेले मलाई जेसुकै भन्नु मलाई के मतलब होइन। म आफ्नो दुनियाँमा रमाइरहेको छु। म यो सुन्दर दृश्य देखेर चाहिँ आश्चर्यचकित भएर मनमा नै खुसी भएर माथि माथि चढ्दै गइरहेको छु। मलाई चाहिँ अझै अझै हिम्मत आउँदैछ भनेर भन्न मिलेन, अलि धेरै नै गफ हाने होइन, तर मजा चाहिँ आउनु लाग्यो। यति हिँडेर गर्मी भइसक्यो, अझै कति हिँड्न बाँकी हो खै। बाटो साँग्रो साँग्रो हुँदै गइरह, मजा आइरह आज बल्ल। त्यो लेक हेर्नै झ्याउला त्यो मलाई साँच्ची
गयो है, त्यही त्यही हुन्छ।
होइन। यस्तो भयो कि दुई तिनवटा लेक गयौँ एकै दिनमा, एउटै एउटै देखिन थाल्यो सबै। बिच बिचबाट हिँड्यौँ हामी चाहिँ, मान्छेहरूलाई साइड साइड लगाएर। भाइ यहाँ बसेर तिमी सुत्देऊ यार, यहीँ निन्द्रा लाग्यो भने पछि आएर। ऊ अलिअलि अलिअलि आउँदैछ है भाइ, आउँदैछ, दिँदैछ यसले। हामी चाहिँ ल यहाँको पहिलो फलमा पुगिसक्यौँ है। क्या दामी छ त यार यो त। ओहो मान्छे चाहिँ टन्नै छन् यहाँ, लाइनै लाएर फोटो खिच्नु पर्ने भयो। अब एउटा सानो झरना। No worries. यहाँ लाइनमा कुरी नै राखौँ, अलिकति बिचमा पुग्यौँ ब्रिजको। अझै कति टाइम लाग्छ केही पनि थाहा छैन। यहाँ हेर्दै बसेर अलिअलि फोटो खिचिरहेको हामीले। अझै लाइन चाहिँ ऊ परसम्म छ, ऊ वहाँसम्म छ लाइन। अब यहाँबाट यो गुफाबाट भित्र गएर चाहिँ फोटो खिच्ने रहेछ। यत्रो बेर लाइन लाग्यो, यो गुफामा गएर फोटो खिच्न लाग्यो। त्यो वाटरफलसँगै गुफाको फोटो होला सायद। हामी चाहिँ यहाँ छौँ, बाहिरमा चाहिँ लाइनमै हो, उता गुफा छ है। अब भित्र छिरिन्छ एकछिनमा। ओ के हो यो गुफा त खत्रै छ त यार। गुफा भनेको गुफै रहेछ भाइ, पुरा निहुरेर हिँड्नु पऱ्यो त। ओहो हो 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 हो, हेर त खै जान मिल्छ होला त्यहाँ। दामी छ दिदी यो फल चाहिँ।
अनि म
यसो माथि गएर एउटा भिडियो चाहिँ बनाइदिउँ जस्तो लाग्यो। यहाँ चाहिँ पुरै यताबाट आइरह। ओए दामी झर्ना रहेछ यार यहाँ त। धेरै बेर बस्न पाइँदैन यहाँ चाहिँ, धेरै बेर बस्यो भने मान्छे कुरिरहन्, झ्याउ हुन्छ, त्यही भएर जानुपर्छ। अब म चाहिँ यहाँ भर्खर निस्केको, अब त्यहाँबाट अलि झ्याउनै रहेछ, छिटछिटो गर्नुपर्ने रहेछ क्या त्यहाँ मान्छेहरू कुरेर आउँछ फोटो खिच्नै, त्यही भएर म त फोटो खिचेर निस्किसकेँ, सरी। अनि अब माथि जान लाग्यो। यो चाहिँ पहिलो वाटरफलको यात्रा सफल भयो। अब माथि अब दोस्रोमा जानुपर्छ, अनि फेरि रमाइलो दृश्यहरू फेरि देखिन्छ। माथि पनि मान्छे नै रहेछन्, जताततै मान्छे नै मान्छे छन् यहाँ त। यसरी माथि चढ्ने हो, उहाँ कतासम्म गइन्छ खै, एकछिनमा थाहा हुन्छ। अब लाइनै लागेर फोटो खिच्नुपर्ने रहेछ। यो फोटो खिच्नलाई पनि लाइन लाग्नुपर्ने कस्तो ठाउँ हो यार भाइ है। धेरै पपुलर भएर हो कि के हो है, त्यही भएर त होला नि मान्छे धेरै भएर सबैजनालाई फोटो खिच्नुपर्ने भयो। केही छैन, हामीले त खिचिहाल्यौँ, अब अरू त्यहाँ वेट गर्दै गरेछन्, हामी चाहिँ माथि गएर फेरि वेट गर्ने होला। यहाँ नदी चाहिँ मजाले बगिरह।
तपाईँ पनि खिच्नुमा आउनु अब तपाईँलाई
हँ के गर्ने?
म हेर्छु त्यत्तिकै खिच्दी मात्रै रहन्छु भिडियो।
ए हुन्छ भाइ, म तिम्रो भिडियो खिचिहाल्छु नि यार। भाइलाई यहाँ मैले यताबाट पनि खिचिदिरहेको छु भाइको। भाइ मजाले हिँडिरहने यहाँ, अलिकति मात्रै हिँड्ने यार, यो त कति टाढा हो खै, उकालो मात्र छ। यति हिँडिसक्यौँ, त्यही नै अझै 1 किलोमिटर आउँदैन, 530 मिटर छ अझै। थकाइ चाहिँ लागिसक्यो कि यो। यहाँ चाहिँ बसिनुपर्छ कि भाइ, के हो जाने हो सिधै? आइसक्यो कहाँ, 400 मिटर अझै छ होला। यो ठाउँ सुरुमा पत्ता लगाउने मान्छे त खत्रै हो यार है। यसरी यो पुरै बाटो बनाइदिनु। यहाँ चाहिँ खै वाटरफल कता हो? त्यही हो। हामी अप्पर फल्स पुग्यौँ अब चाहिँ। यता रहेछ नि त, होइन, यता छ। ओए खतरा आइरहेको त है भाइ, अहिले चाहिँ दामी छ यहाँनिर।
एकछिन यता आउनु देखिरहेको।
मेरो यही हो फल, अप्पर फल भन्ने होइन भाइ, यही फल हो, यही हेर्न आएको हो। ठिक छ, राम्रै देखिरहेको त। दुई तिनवटा ठाउँबाट आइरहेको रहेछ, रमाइलो छ यो पनि। भर्खरै निस्क्यौँ भिडियो बनाएर, मजा आयो एकछिन त। अब माथि जानुपर्छ वाटरफल हेर्न, पछाडि आउँदैछन् तिनीहरू, फोटो भिडियो सबको भइहाल्यो। सबैजना कुरिरहन्, नत्र मजाले बनाउनु हुन्थ्यो, पालै पालो गर्नुपर्छ, त्यही अलि झ्याउ भइरह। तर केही छैन, हेर्न पाइहाल्यो, त्यही हो खुसी कुरा। वाटरफल लुकआउट चाहिँ अब कति किलोमिटर छ? किलोमिटर होइन मिटर रहेछ, 155 मिटर। अब यहाँबाट माथि जानुपर्छ हामी, राम्रो भ्यू पाउन वाटरफलको। ल पुग्यो यहाँ, अब राम्रो भ्यू देखिन्छ वाटरफलको यहाँ पनि। ओए ओ मेरै पछाडि छ यो वाटरफल, दामी भ्यू आइरहेको वाटरफलको। यो चाहिँ राम्रो लाग्यो यार मलाई अघिको भन्दा होइन, अघिको त्यस्तो धेरै देखाएको थिएन, यहाँ चाहिँ पुरै देखिरहेको वाटरफल, त्यही चाहिँ राम्रो लाग्यो मलाई। एकछिन फोटोसोटो हानिन्छ अब यहाँ, अनि फेरि जानुपर्छ उतातिर, कता गइन्छ खै। वाटरफल चाहिँ हेरेर भ्याइयो। अब हामी यहाँबाट निस्किनुपर्छ होइन भाइ, जाम अब।
जाउँ।
फोटोसोटो खिच्यो, अलि कपाल बिग्रिया रहेछ, मिलाइदिउँ न, आइहाल्यो कपाल सपाल नि मिलिहाल्यो। त भाइ निस्क्यौँ अब।
अब नि
अब कता जाने हो? त्यो 3 किलोमिटरवाला माथि जाने हो कि के गर्ने हो? एकछिन यहीँ बस्ने हो? हँ, कहीँ नजाने, हाम्रो पास पनि 4 बजीसम्म छ है।
म किन पास
आउँ हामी तल
रोक्नु रोक्नु रोक्नु, म भिडियो।
हामी कहाँनिर जाने भाइ?
तल म यता जङ्गलतिर छिराएर आउँछु म तपाईँलाई
हामी यतै छौँ है, यतै छौँ है, यतातिर। तर यहीँ रहेछ आउनुपर्ने खासमा, हिजो दिनभरि यहीँ काट्नुपर्ने रहेछ है भाइ।
होइन।
यही राम्रो लाग्यो मलाई त्यो लेकमा। अब ठिक थियो तर धेरै नै हाइप जस्तो लाग्यो मलाई त्यो लेक
त्यो धेरै सुनसान, यस्तो आवाज केही नआउने।
है। त्यही भने आवाज आए पनि मजा आउँछ नेचुरल उमा होइन।
उही उ त्यहाँ हेर्नु त आउनु न, होइन अब थाहा भयो होइन।
ओए यहाँ पनि राम्रो रहेछ त, जता जता गए राम्रो छ त यार यहाँ त।
यहाँ त गुफा रहेछ दाइ।
हँ खै त्यस्तो ठुलो गुफा त होइन, तर गुफै रहेछ यार।
ओइ गुफा गुफा, त्यहाँ त म त स्विमिङ हो यार।
तर यहाँ त गुफै रहेछ त, साँच्चै गुफा रहेछ।
ओए
पानीको फ्लो दामी छ यसमा चाहिँ। गुफाभित्र जान्छु रे भाइ चाहिँ गुफाभित्र छिर्न लाए। के छ भाइ यहाँ? के छ भाइ गुफामा? के लेखा छ?
त्यही लेखेको
के लभ के लेखा छ यहाँ है? के लेखा हो त्यो?
भूतले लेखेको हो कि
खै फुच्चा फच्चीहरूले लेखा जस्तो छ है।
नेपालमा मात्र हुन्छ भन्दा नि यहाँ नि लेख्दा रहेछ नि त पातमा ढुङ्गामा।
खै के हो यो थाहा भएन। हजुर के हो भाइ, तिमी कहाँ छिर्या गुफाभित्र?
म यहाँ छु।
तिमी त्यही छौ? म गुफामा फसेँ भनेर भिडियो बनाऊ भाइ, भाइरल हुन्छौ।
म चाहिँ अब यहाँ कोही क्याननको भित्र गुफामा फसेको दाइ।
भाइ चाहिँ भिडियो बनाएर भित्रबाट बाहिर आइरहन्। भाइलाई मजा आइरह है भाइ, दामी मजा आइरह अरे भाइलाई।
यो दामी मजा आइरहेको
भाइ त खतरा हो नि, त्यही भएर मजा पनि दामी आउँछ।
ओए अड्के त
अब चाहिँ म नै छिर्छु यो गुफाभित्र, छिर्न मन लागेको छु भिडियो बनाउनलाई। भाइले खिचिदिन्छन् भिडियो चाहिँ। ल्याऊ भाइ।
है
ओहो मजा आउनु रहेछ यहाँ चाहिँ, दामी गुफा रहेछ। आहा यहाँ के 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 लेखेछ यार भाइ, के लेखेको छ यहाँ बुझि नै लागेन नि।
पढ्नु न।
यहाँ के जेसिका लेखेको छ, के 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 छ यहाँ त। यहाँ त आएर बस्नलाई हुने रहेछ भाइ। यो पानी आइरह नि त, यो तल बगिरह भएर अनि पुरै भिजिरह साइडमा चाहिँ।
अँ यता
यहाँ आएर बसेर यसो हेर्नलाई चाहिँ मजा आएर रहेछ यहाँ भ्यू चाहिँ, दामी भ्यू पनि आइरहेको। खै भाइ ल्याउँदा यहाँबाट देखाइदिन्छु। यहाँ बसेर मजाले हेर्ने हो कि, 1-1.5 घन्टै बस्नुपर्छ क्या यहीँ यो गुफामा। सानो गुफा छ तर स्पेस चाहिँ यति हो गुफामा, सानो गुफा। म यहाँ बसिरहेको छु, दामी मजा आइरह। अब जानुपर्छ, भाइले बोलाइरहन्, सबैजना गइसक्यो त्यही भएर। ऊ भाइ जाने हो भाइ? ल जाम, ल ल निस्केँ म। ए निस्किएँ गुफामा, झन्डै टाउको ठोकेन। मजा आयो यार। तर जोन्स्टन क्यान्यनको यात्रा यहाँसम्मको चाहिँ माथि गइन्न होला सायद, 3 किलोमिटर हो, हिँड्दा हिँड्दै थकाइ लाग्छ जस्तो छ। पास पनि 4 बजेको हो, कति बज्यो अब 2 घन्टा मात्र बाँकी छ पास सिद्धिनलाई नि। गयो भने फेरि जाँदा जाँदै 1-1.5 घन्टा लाग्छ होला त्यहाँ 3 किलोमिटर हिँड्दाखेरि उकालोमा, फर्किँदाखेरि 1-1.5 घन्टा लगाइहाल्यो। हामी त त्यो पासको टाइमभन्दा पछि नै फेरि फर्किन्छौँ कि, त्यही भएर नजाऊँ होला, यहीँबाट फर्किनुपर्छ। त्यही नै डिसाइड भएन, एकछिनमा थाहा हुन्छ। हेरौँ तिनीहरूले के भन्छन्, त्यहाँ बसिरहन् तिनीहरू।
खै
ऊ त्यहाँ के हो, भोक लाग्यो दिदी? खान लाउनु भयो हजुर?
भुजिया खाना।
के हो खै, खाऊँ न भुजिया। धन्यवाद दिदी हजुरलाई। त्यसो हातमा दिदीले भर्खरै भुजिया दिनुभयो मलाई। यी कहाँ छ खै, क्यामेरामै देखिएन।
त्यो के छ कोही पनि थिएन बेचारा।
यी यहाँ रहेछ। यी अब भुजिया खाने हो, भुजियामा गुजारा चलाउनु पर्छ हामीले, गरिबी लागिसक्यो हामीलाई, पैसा कहाँबाट ल्याउने होला केटाकेटी हो, सबैले यहाँ पैसा दान गर्नुपर्ने बेला भयो। मजाले चपाइदिए, मैले त यत्रो पुरै मुखभित्र हालिदिएको भोक लागिरह।
खाऊ भाइ खाऊ।
दिदी धन्यवाद, गरिबलाई खाना दान गर्दै हुनुहुन्छ। अब के गर्ने, हामी जाने हो, फर्किने हो, अब नजाने होइन?
मान्छे नदेखाउने भिडियोमा।
अब त तल जाने हो कि अर्को लेक जाने, ग्रासली लेक?
पास फेरि किन्नुपर्छ होइन?
अझै छ नि त, अनि गइहालौँ बरु।
होइन, ल जाऊँ।
अँ
अब फर्किने डिसाइड भइसक्यो हाम्रो। हामी चाहिँ अब अघि उकालो चढ्यौँ, अब चाहिँ ओह्रालोमा झरेर आयो। दिदीले चाहिँ भुजिया बाँड्दै हिँड्नु भएको। अब झरेर फेरि त्यो पार्क क्यानाडाको पास लिनुपर्छ, फेरि पैसा खर्च हुन्छ। गरिबी लागेको बेलामा झन् झन् पैसा मात्र खर्च हुन लाग्यो। सबैजना गइसक्यो तल तल तल, म चाहिँ एक्लै यहाँ माथि हो, खै कता गयो तिनीहरू, अब भेटाउनु पर्छ तिनीहरूलाई दगुरेर। माथि जाँदा चाहिँ थकाइ लागिरहेको थियो, तल आउँदा चाहिँ मजा आइरह। ओह्रालो छ, उकालो थियो अघि चाहिँ, ओह्रालोमा सुई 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 तल गइरहेको छु म चाहिँ। 200-300 मिटरमा फेरि त्यही लोवर फल पुगिन्छ, त्यसपछि फेरि अझै 1 पोइन्ट कति किलोमिटर छ तल झर्नलाई। तल गएर पानी दबाएर अनि फेरि हामी अर्को ठाउँको यात्रामा निस्किनुपर्छ आज पनि। लाइन त कन्टिन्यू छ है भाइ, यो त दिनभरि रातभरि, रातभरि त हुँदैन होला, रात त बन्द हुन्छ होला, दिनभरि त यस्तै लाइनै होला यहाँ त है। मान्छे आएको आइ गर्ने रहेछन्। यो जोन्स्टोन क्याननको यात्रा कस्तो लागिरहेको तिमीलाई?
यो त मलाई साह्रै रमाइलो लाग्यो।
साह्रै रमाइलो छ, अहिलेसम्मको सबभन्दा राम्रो।
अहिलेसम्मको चाहिँ राम्रो हो यो।
यहाँ चाहिँ दामी नै मजा आइरह, पानी बग्या बगै छ, आवाज चाहिँ यो पानीको आवाजले झन् हामीलाई इनर्जी दिइरहेको कि हिँड्नलाई।
दामी नै मजा आयो।
अघि हामीले आफ्नो जोर्नी स्टार्ट कहाँबाट गरेको थियौँ भाइ? घरबाट गएर सिधै पार्किङमा आएर यो ब्रिजमा आएको थियौँ होइन, पहिलो भ्यू हामीलाई ब्रिजमै देखिएको थियो।
यस
अब हामी फेरि त्यही ब्रिजमा पुग्यौँ भनेपछि हामी पार्किङको नजिक छौँ। अब मान्छेहरूले मजाले पढिरहन् कता के छ भनेर याद गरिरहन्, अहिले एकछिनमा त्यहाँ काम लाग्छ।
है।
ज्यास्पर आज गयो भने त त्यहाँ रुमै छैन भाइ, होटलमा रुम बुक गर्नुपर्छ
गाडीमा होइन, खाने होटेलमा गाडीमा
हो। अनि यहाँतिरको पैसा चाहिँ के गर्ने
कहाँको अब त्यो छोडिदिनु।
हो र? ए त्यस्तो धेरै पैसा छ भाइ तिमीसँग, मलाई एउटा देऊ न यार, एउटा डलर एउटा नोट मात्र
के हो र? त्यसो भए भोलि 11 बजे निक्लिने, 1 रुपियाँ पनि खेर जानु भएन।
हो र?
11 बजी त हामी जस्तै निस्किनु चेकआउट गर्नु
जस्तै हामीले 11 बजे निक्लिनुपर्छ, 11 बजेभन्दा अगाडि नै निस्किनुपर्छ।
त्यही त, 1 रुपियाँ नि खेर जानु भएन भने कि
11 बजीभन्दा
होइन, 11 बजीसम्म छ।
ए अँ
बिफोर 11 you have to check out हो।
ल 10:50,
ल, हामी अब 11 बजेभन्दा छिटै निस्किने भन्छन् भाइले, भोलि अब थाहा हुन्छ, भोलिको हाम्रो भ्लगमा थाहा हुन्छ त्यो चाहिँ होइन भाइ?
10:59।
10:59मा निक्लिन्छौँ हामी।
अँ
अनि 1 बजेतिर हामी ज्यास्पर पुग्छौँ।
अँ
अनि होइन 2 बजे भनौँ यताउति घुम्दा।
हामी चाहिँ यी सबैजना पार्किङमा पुगिसक्यौँ। अब हिँड्नै सकेन है दिदी, थकाइ लागिसक्यो। तिमीलाई थकाइ लागेन ममता भाइ तिमीलाई?
म त अझै 10 किलोमिटर
हो, कपाल चाहिँ जति पनि बिग्रिने रहेछ मेरो, कि के हो?
भाइ हामी गाडीमा जान्छु, भाइ आउँछ 10 किलोमिटर।
10 किलोमिटर हिँडेर आऊ भाइ, म लिन आउँछु एकचोटि राति। तिमी त 10 किलोमिटर हिँड्यो भने त उतै पुग्छ होला हामी बस्ने ठाउँमा।
त्यत्रो त पुग्दिनँ।
पानी पनि पर्न लाग्यो अब चाहिँ है, ठ्याक्क निस्किने बेलामा पानी नै पर्न लागेछ। के भन्छौ भाइ, भिडियो यहीँ सिद्धाइदिउँ होला होइन, जोन्स्टोन क्याननको होइन?
ल।
ल टाटा सबैजनाले बाई भनिदिउँ, बाई ल दिदी खै बाई ल बाई सबैजनालाई। अब अर्को भिडियोमा भेट्नुपर्छ, त्यतिखेरसम्मको लागि चाहिँ जय नेपाल।
All of the weather we doing our promises worth it. Ay. Open the curtains, ay. Baby, I'm certain. Ay.